आज सदन र सरकारमा महिलाको सहभागिता ऐतिहासिक छ, तर महिलामाथिको प्रहार रोकिएको छैन। घर, परिवार, यातायात, सडक, सामाजिक सञ्जालदेखि यही सदनसम्म महिलामाथि हुने पीडादायी घटनाबाट हामी कोही अनभिज्ञ छैनौँ। पासाङ सीता पारिजातका कथा र गाथा सुनाउने यो समाजमा एउटी नेपाली महिलाको वास्तविक यात्रा कति पीडादायी छ भन्ने कुरा यस सदनमा रहेका प्रत्येक महिलाले भोग्नु भएको छ, देख्नु भएको छ। सभामुख महोदय, जन्मिनु अघि नै छोरी भएकै कारण आमाको कोखमा हत्या हुन्छ। जन्मेर बोली फुट्न नपाउँदै उनी गरिमा चौधरी बन्छिन्। बाँचेर हिन्डुल गर्ने उमेर पुग्दा निर्मला पन्थ र मुस्कान खातुन बन्छिन्। सबैबाट बचेर बिहे भएर आफ्नो सबथोक छोडेर लक्ष्मी बनेर घर भित्रिँदा उनी दाइजोको नाममा पीडित हुन्छन् भने आफ्नै श्रीमानबाट काटिन बाध्य हुन्छन्। आफ्नै शरीर र आत्मसम्मानको धज्जी उडाउँदै गरेको चित्कार बोकेर पनि मृत्युबाट बचिन् भने उनी जीवित लास सरह बनेर बाँच्न बाध्य हुन्छन्। गरिमा नानीको केसमा गृहमन्त्रीज्यू र अन्य मन्त्रीहरूज्यूले गर्नुभएको पहल अत्यन्तै राम्रो छ। तर सभामुख महोदय, महिलाको लागि सबैभन्दा ठुलो भनेको उसको स्वाभिमान हो। मलाई थाहा छ सभामुख महोदय, संविधानको धारा 16 र 17ले मृत्युदण्ड तथा देश निकाला जस्ता सजाय निषेध गरेको छ। तर प्रश्न यो हो, एउटा छोरीलाई छोरी हुनु नै पाप जस्तो बनाइन्छ, तब हामीले संविधानका अक्षर मात्र हेर्ने कि संविधानले दिएको सम्मानपूर्वक बाँच्न पाउने अधिकार पनि सुनिश्चित गर्ने? अब कुनै if and but हुँदैन सभामुख महोदय, सबै अपराधको प्रकृति र गम्भीरता एउटै हुँदैन। एउटा पाकेट मारलाई र एउटा बलात्कारीलाई एउटै कारागारमा राखेर सजाय दिन मिल्दैन। प्रमाणित बलात्कारी र जघन्य महिला हिंसाका अपराधीलाई कानुनको सजायको डर यति बलियो बनायोस् कि अपराध गर्ने सोच नै जन्मिन नपाओस्। छोरीलाई लाज छोप्न र आत्मा सुरक्षा सिकाउने यो समाजले छोरालाई पनि मानवता सिकाओस्। समाज बदल्न छोरीलाई मात्र बलियो बनाएर पुग्दैन, समाजको सोच पनि बदल्नुपर्छ। धन्यवाद।
यो बलात्कारपछि हत्या सम्बन्धीको जुन नेपालमा अहिले प्रचलित कानुन छ यसलाई संशोधन गर्नुपर्ने देखियो। अब यहाँ हामीले सरकारलाई चाहिँ हामी अपिल गर्न चाहन्छौँ, यसको ड्राफ्ट बनाएर ल्याउनुहोस्। हामी सत्ता पक्ष प्रतिपक्ष नभनिकन यसलाई संशोधन गरौँ र हामी यो संसदबाट पास गर्छौँ। म यही अपिल गर्न चाहन्छु। अब यो बोल्नुभन्दा पनि सरकारले चाहिँ छिटै ड्राफ्ट बनाएर ल्याएर आओस्, म यो अपिल गर्न चाहन्छु। र अब म विषयवस्तुमा गएँ। सम्माननीय सभामुख महोदय, जुम्लाको स्याउ हिमाली जिल्लाबाट अहिले स्याउ आइसकेको छ, बजारमा छ। सम्माननीय सभामुख लगायत यहाँ सम्पूर्ण माननीय सदस्यज्यूहरू र देशभरिका सबै नागरिकले चाहिँ एकपटक जुम्लाको स्याउ चाखिदिनु होला। र अहिले यो स्याउ आउँदा एउटा समस्या पैदा भएको छ। के भएको छ भने अहिले विदेशबाट पनि स्याउ आयात भइराखेको छ, त्यसले गर्दा नेपाली स्याउले बजार पाउन सकेका छैन। अघिल्लो आर्थिक वर्षमा मात्रै 10 अर्ब 55 करोड 75 लाख 82 81 82मा स्याउ आयो र अघिल्लो वर्षको यो साउन महिनामा 1 अर्ब 5 करोड 44 लाखको विदेशबाट स्याउ आयो, तर नेपाली स्याउले बजार पाएन। त्यो भएर म सरकारलाई, प्रधानमन्त्री र कृषि मन्त्रीज्यूलाई यो संसदबाट सबैले अपिल गरौँ, यो महिना 1-2 महिना चाहिँ विदेशबाट आयातित स्याउ रोकौँ र जुम्लामा मात्र 38,486 हेक्टर खेतीयोग्य जमिनमा जम्मा 11% मात्रै खेतीयोग्य छ, खेती भइरहेछ स्याउको, बाँकी 88% तपाईँको खेती गर्न सकिरहेको छैन। त्यति मात्रै हामीले खेती गऱ्यौँ भने नेपालको 9 अरब रुपियाँ चाहिँ नेपाललाई हामी उपलब्ध गराउन सक्छौँ। त्यही भएर राज्यसँग अपिल गर्न चाहन्छु, राज्यले 1 अर्ब लगानी गरोस्, हामी जुम्लाका जनता र जुम्लाका किसानले राज्यलाई 9 अर्ब रुपियाँ दिन सक्छौँ हामीले। त्यो चाहिँ तत्काल अहिले बन्द गरियोस्, विदेशबाट आयातित स्याउहरू बन्द गर्न अपिल गर्न चाहन्छौँ। र साथसाथै के गर्न चाहन्छु भने कृषि अनुदान ठुला बडाका हातमा गएको छ, यसलाई संशोधन गर्ने भनेको छु, छिट्टै किसानका हातमा जाने काम गरियोस्, म यही अपिल गर्नु। हस्, धन्यवाद। जय राष्ट्र, जय नेपाल।